पाठ्यक्रम 2083 अनुसार कक्षा 10 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 16 मा रहेको कार्यालय सञ्चालन र लेखामा सूचना प्रविधिको प्रयोग भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सल्भ गर्नेछु। 2081-82 मा चाहिँ मैले च्याप्टर 15 सम्म एकाइ 15 सम्मको अभ्यास चाहिँ लिएर आइसकेको छु र त्यो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु भएको छ। त्यसरी यो भिडियोलाई नै माया गर्नुहोला भन्दै आजको यो विषयवस्तुलाई सुरुवात गर्नेछु। आउनुहोस् आजको यो विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा यहाँ हामीलाई दिएको छ कि तलका प्रश्नको अति छोटो उत्तर दिनुहोस् भनेको छ। पहिलो, कम्प्युटरको प्रयोग बढ्दै जानुको कुनै एक कारण लेख्नुहोस् भनेको छ। कम्प्युटरले धेरै जटिल कार्यहरू पनि छिटो सही र सजिलैसँग गर्न सक्ने भएकाले यसको प्रयोग बढ्दै गएको हो। कार्यालयमा प्रयोग हुने अफिस प्याकेजहरू के के हुन्? कार्यालयमा प्रयोग हुने अफिस प्याकेजहरू MS Word, MS Excel, MS PowerPoint हुन्। वर्ड एक्सेलका एक एकवटा प्रयोग लेख्नुहोस् भनेको छ। MS वर्डको प्रयोग चिठी वा प्रतिवेदन तयार पार्न गरिन्छ भने MS एक्सेलको प्रयोग चाहिँ गणितीय हिसाब किताब र डाटा व्यवस्थापन गर्न गरिन्छ। कार्यालय सञ्चालनमा कम्प्युटर प्रविधिको प्रयोग गर्नुको मुख्य उद्देश्य चाहिँ के हो? कार्यालय सञ्चालनमा कम्प्युटर प्रविधिको प्रयोग गर्नुको मुख्य उद्देश्य के हो? हाम्रो एकमा कार्यालयको व्यावसायिक योजना तथा बजेट बनाउन, कार्यालय सञ्चालनमा हुने मानवीय त्रुटि चाहिँ घटाउन। अर्को छ कम्प्युटर तथा सूचना प्रणालीको कुनै दुईवटा फाइदा वा बेफाइदा के हुन्? हाम्रो फाइदा बेफाइदा भनेको सरल र सहज कार्य सम्पादन, अर्को कम्प्युटर सम्पन्न र हाम्रो के हो अधिक निर्भरता, अर्को शीघ्र र शुद्धता, अर्को के हाम्रो है त्यो यतापट्टिको क र ख फाइदा, अरू उतापट्टिको हाम्रो बेफाइदा। अर्को छ सूचना प्रविधि भनेको के हो? सूचना प्रविधि भनेको कम्प्युटरभित्र सञ्जालीकरण गरेर विद्युतीय रूपमा तथ्याङ्क तथा सूचना आदान प्रदान गर्ने विधिलाई नै सूचना तथा सञ्चार प्रविधि भनिन्छ। अर्को छ हाम्रो तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस् भनेको छ। कम्प्युटरका कार्यहरूबारे छोटकरीमा लेख्नुहोस् भनेको छ। कम्प्युटरका कार्य निम्न छन्। एउटा हो तथ्याङ्क प्रविष्टि इनपुट, अर्को हाम्रो तथ्याङ्क प्रोसेसिङ प्रशोधन प्रोसेसिङ, अर्को हाम्रो नतिजा प्रस्तुति आउटपुट र अर्को हाम्रो तथ्याङ्क भण्डारण स्टोरेज भनेर यसरी चारवटा लेखिदिएको छु, चारवटा व्याख्या लेखिदिएको छु। भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ। अर्को छ हाम्रो कार्यालयमा सञ्चालन हुने अफिस प्याकेजहरू संक्षेपमा परिभाषा दिनुहोस् भनेको छ। पहिलो सुरु MS word नै हो हाम्रो, त्यसपछि MS Excel, त्यसपछि MS PowerPoint हो है। यसरी MS वर्डको, पावर पोइन्टको, एक्सेलको मैले परिभाषा लेखिदिएको छु। त्यो भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ है। कुनै मिस्टेक त छैन। यहाँ के छ हाम्रो YK W6 भनेपछि यो मिस्टेक चाहिँ एकछिन। अर्को छ हाम्रो खमा गमा सूचना प्रणाली उपयोग कार्यालयको सञ्चालन पुर्याउने फाइदाहरू के के रहेका छन् भने कमा फाइदाहरू यहाँ रहेका छन्। यसरी फाइदाहरू व्याख्या पनि गरिदिएको छु। अर्को छ हाम्रो घमा व्यावसायिक लेखामा प्रयोग हुने सफ्टवेयरका बारेमा चर्चा गर्नुहोस् भनेको छ। एउटा हो व्यावसायिक सफ्टवेयरको प्रणाली, अर्को स्वनिर्मित सफ्टवेयरका प्रणाली भनेर दुईटाको बारेमा व्याख्या गरेको छु। यसरी हेर्न सक्नुहुन्छ सबैजनाले है त। अर्को विधामा हामीलाई सोधेको छ कि कम्प्युटर लेखाङ्कन गर्न के कस्ता सफ्टवेयरहरू प्रयोग गर्छन्। पहिलो कुरो हो तयारी सफ्टवेयर, परिमार्जित सफ्टवेयर, विशेष निर्मित सफ्टवेयर भनेर चाहिँ तिनवटा छन्। यिनी तिनवटा सफ्टवेयर हामीले युज गर्न सकिन्छ। अर्को छ हाम्रो चमा के भनेको छ चमा, त्यो हेरौँ है त। लङ क्वेसन नरहेछ हाम्रो। तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेको छ। लामो भनेको लेखा पालनमा कम्प्युटर र सूचना प्रविधिको उपयोग गर्दा चरणबद्ध रूपमा के के कार्यहरू गर्नुपर्छ भनेर चाहिँ यहाँ लेख्दैछ। यहाँ लेख्न हेर्न सक्नुहुन्छ के के रहेका छन्, त्यहाँ मैले लेखिदिएको छु है त। अर्को छ नेपालमा सरकारी लेखा पालनमा प्रयोग भएका सूचना प्रणाली के के छन् संक्षेपमा चर्चा गर्नुहोस् भनेको छ। हाम्रा के के रहेका छन् यहाँ हेर्न सक्नुहुन्छ। सफ्टवेयर भन्ने त्यहाँ दिएको छ, सफ्टवेयरबाट सरकारी उद्देश्य पुरा हुँदैन भनेर चाहिँ यसरी लेखिदिएको छु, त्यो हेर्न सक्नुहुन्छ। पहिलो भनेको हाम्रो बजेट व्यवस्थापन सूचना प्रणाली अर्थात् BMIS हो। अर्को हाम्रो क्षेत्रगत मन्त्रालय के हो, हाम्रो क्षेत्रगत मन्त्रालय बजेट सूचना प्रणाली हो भनेर चाहिँ लेखेका छन्। अनि अर्को हाम्रो वित्तीय व्यवस्थापन सूचना प्रणाली, अर्को हाम्रो के हाम्रो एकल कोष खाता, एकल खाता कोष प्रणाली TSA, अर्को राजस्व व्यवस्थापन सूचना प्रणाली भनेर चाहिँ यसरी अर्को कम्प्युटरीकृत सरकारी लेखा प्रणाली भनेर यसरी लेखेका छौँ भने यस प्रकार हामीले लेख्न सकिन्छ। अर्को छ हाम्रो यहाँ कम्प्युटर तथा सूचना प्रविधिको बेगर कार्यालय सञ्चालन गर्न सकिँदैन, यस भनाइलाई चाहिँ पुष्टि गर्नुहोस् भने चाहिँ यस भनाइलाई हामीले चाहिँ मैले पुष्टि गरिदिएको छु, यो हेर्न सक्नुहुनेछ। अर्को यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 10 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 16 को कार्यालय सञ्चालन तथा लेखामा सूचना प्रविधिको प्रयोग भन्ने च्याप्टरलाई कम्प्लिटमा सल्भ गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र मैले एकाइ 15 को ल्याउनु बाँकी छ, त्यो एकाइ 15 को ल्याउने छु र त्यसपछि सम्पूर्ण कक्षा 10 को लेखाको कार्यालय सञ्चालन तथा लेखा विषयको सम्पूर्ण पाठको अभ्यासलाई समावेश गर्छु। त्यसपछि म कक्षा 10 को जति पनि न्युमेरिकल रहेका छन् त्यो न्युमेरिकल मैले फेरि ल्याउने छु र कक्षा 9 को पनि मैले फेरि न्युमेरिकल मात्र लिएर आउनेछु भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै तपाईहरुमाझ बिदा हुन चाहन्छु भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।